अब चाहिँ हामी पुग्यो चरीकोट, तर हामी यहाँ घुम्दैनौँ, पुरा थाकिरहेको छु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते फेपुलो। मेरो त हालत पत्ला भइरहेछ रातभरि ट्राभल गरेर हो, निन्द्रा लागेर केही छैन, थाकेर हत्तु छ। यो चाहिँ हो सब्जी मन्डी। यसको भित्रपट्टि लाल बजारहरू छ अनि माथिपट्टि बजार पनि छ। त्यो चाहिँ घुम्नु पाएन हामीले। घुम्नु पाएन भन्दा पनि हामी घुमेन, पुरा थाकेर हत्तु भइरहेछ नि त, सुत्नु मात्रै मन परिरहेछ। अन्त अब चाहिँ लाग्दैछौँ हामी चरीकोटबाट सिँगाटीको लागि। सिँगाटी जाँदैछु। चरर मोटर गाडीमा गीत सुन्दै, गीत चाहिँ तपाईँहरूलाई सुनाउनु सक्दिनँ। अन्त चाहिँ अब जाँदैछु, भोक पनि लागिरहेको छ, गएर चाहिँ खाजा खानुपर्छ। कहिले पुग्छ र सुतौँ भइरहेछ, निन्द्रा लागेर हो, थाकेर हत्तु भइरहेछ। रातभरि हिँड्दा त पुरा साह्रो पर्दैछ। यहाँ चाहिँ हिमाल देख्दैछ अलिकति। अब पुग्यो हामी सिँगाटी। सिँगाटी पुगेर मोमो खानुहुँदैछ आमा र भाइ। मेरो त अलवेज फेभरेट चाउमिन, चाउमिन खाँदैछु म चाहिँ। हल्लिने पुल, खोला छ तल खोला। आपा र भाइ अगाडि जाँदैछ। यहाँ हल्लाइदिउँ जानु। आमालाई गरम भएर ज्याकेट खोलेर हिँड्नुहुँदैछ। आमा हल्लिँदैछ, डर लाग्यो अहिले फोन झऱ्यो भने मेरो। तर के स्पिड हिँडेको हौ, गफ गर्दै गर्दै पर पुगेछ त हामीलाई छोडेर। आमा र म चाहिँ यहाँ हिँड्दैछु, उनीहरू त गफ गर्दै गर्दै पर पुगेछ। अँ, दुईजना त हामीलाई हेर्दा पनि हेर्दैन। अब हामी चाहिँ यहाँ एक चक्कर लगाएर के के किन्नु छ किनिवरी अब चाहिँ जान्छौँ हामी वाराङ बस्तीको तर्फ। हामीलाई चाहिँ भाइ लिनु आएको थियो। अब चाहिँ हामी जाँदैछौँ बस्ती। अब तपाईँहरूले भोलिदेखि देख्नुहुन्छ बस्तीको भिडियो। अब पुग्न आँट्यो। यो चाहिँ अलिक अगाडि, यो चाहिँ बुलुङ पुग्यो हामी। अब यहाँ पुगेपछि अलमोस्ट हामी पुगिहाल्यो वाराङ। पुगेपछि चाहिँ म कहीँ घुम्दिनँ, सुतिहाल्छु। तपाईँहरूलाई चाहिँ म भोलि देखाउँछु ल गाउँ। अब चाहिँ हामी पुग्यो गाउँ। अब तपाईँले भोलिदेखि देख्नुहुन्छ गाउँको भिडियो मात्रै। आज चाहिँ पुरा थाकिरहेको छु, आजलाई यति मात्रै, भोलि देखाउँछु ल तपाईँहरूलाई। Bye bye.